जब अँगालो हेर्दा हाल्दा के हुन्छ त अनि?
देखा
ए कस्तो दुख्यो यार।
म्याकुरी
साथी होइन, साथीभन्दा माथिको कहाँ त्यस्तो हान्छ यार, साथीभन्दा माथि हो भने कहाँ त्यस्तो भन्छ यार।
यत्रो भन्छ म्याकुरी के को माथि तल नभने कहिलेबाट माथि माथि तल चाहिँ नभने इन्द्र फेरि
कहिलेबाट उहिलेदेखि क्या कस्तो दुख्यो यार यसले, कस्तो दुख्नेसम्म हाने।
हात चाहिँ नहालौँ है, हात चाहिँ नहालौँ है, हात चाहिँ नहालौँ।
नाकसाक भात यत्रो खुँडी पारिदिन्छ नि थाहा हुन्छ।
बाजे नि त नाक घेराउल जत्रो बनाइदियो बरु।
हो भने घिरौँ जत्रो भयो हो भने अलिकति चाहिने कुरो बोल्नुपर्छ नि।
तपाईँलाई
चाहिने कुरा त बोलिरहेको छ त यार।
साथी हो, पहिला एउटा सिरियलमा काम गर्ने सँगै भेटेको, त्यसपछि आएर घरबाट आउँछ अरे मैले उता सुट भइरहेको थियो, अनि बोला बोलै गर्छ के गर्ने नि, यही ठाडो पार्न बोलाएर छ।
अब
के ठाडो पऱ्यो, केही ठाडो परेन।
यो क्यामेराको डन्डी हो,
ए तपाईँ नि यस्तो डबल मिनिङ कुरा नबोल्नु, हामी सोझो मान्छे। अनि
अनि क्यामेराको गेडै डबल मिनिङ छ त, यहाँ हेर्नु त गेडा कति डबल खट्या,
कतिवटा रहेछ त क्यामेरा गेडा, फेरि कतिवटा रहेछ त्यहाँ?
अनि अब डोरी नै डबल लगाएको छ त
भनेपछि तपाईँलाई उहाँ जस्तोले हुँदैन।
हुँदैन नि। यस्तो हो, अब तपाईँले सोध्नु भने कत्रो साइजको केटा होइन ठुलो सबरेको भने मान्छेको मन सफा हुनुपर्छ क्या, मान्छेको रूपसँग बिहे गर्ने होइन नि, मान्छेको मनसँग के अरे व्यवहारसँग सम्बन्ध हुनु पऱ्यो नि।
तपाईँले त्यही भन्नु पर्ने त नि, किन सप्रेको घतरङ्गै चाहिन्छ, विकास चाहिन्छ भनेर त।
कहिलेकाहीँ त हाँसे मजाक गर्नु छ, मरेर के लानु छ र, उतानो परेपछि सिधै सिद्धियो।
उहाँ नि श्रीमतीले छोडेको एउटा पीडित मान्छे होइन, तपाईँले साथ दिन लाग्नु भएको छ अरे भन्ने कुरा सुनिरहेको थिएँ हामीले। के कुरो, कति साँचो यो कुरा
खै साथ त यसले कसलाई दिन्छ दिन, केही केटी फेरेर हिँड्छ घारी घारी, कसलाई दिने मलाई विश्वास लाग्दैन।
हो?
होइन कहाँ केटी फेरि फेरि हिँड्छ यार, मैले उसले नै माया गर्छु त, कहाँ उसले कहाँ देख्छ यार मैले उसले माया गरेको।
मलाई माया गर्छ, माया त मलाई हजारौँले गर्छ होला, तर प्राइभेट माया चाहिँ अहिलेसम्म छैन है मेरो।
मैले यसरी यार प्राइभेट माया गरेर लिएर आएको यार तिमीलाई कहाँ त्यस्तो, तिमीलाई छुन्न हुने हो र त्यस्तो तिमीलाई
नछोए म्याकुरी, अर्का पोहेर नछो, यहाँ राख हात चाहिँ म्याकुरी छुन चाहिँ पाइँदैन ल,
ए हात चाहिँ नहालौँ है, हात चाहिँ नहालौँ है,
छुन मिल्छ यार, कस्तो त्यस्तो नभन न यार।
यहाँ बस।
एकछिन एकछिन
कसम
तिमीलाई माया नगरेको भए मैले ल्याउँछ, यहाँ ल्याउँछ
नगरौँ, त्यो जबरजस्ती नगरौँ है यहाँ,
त्यस्तो होइन, माया कुरा होइन,
कहाँ जबरजस्ती हो त अनि? त्यो के अरे साथी हो कि साथीभन्दा
यो हात चाहिँ हालौँ होइन,
यस्तो त्यो जबरजस्ती नगरौँ है, जबरजस्ती नगरौँ।
साथी होइन, यस्तो माया त सबैले गर्छ।
जबरजस्ती मायामा जबरजस्ती हुन्छ त, मायामा जबरजस्ती हुन्छ। मैले के जबरजस्ती गरेको छु त?
होइन त्यो यस्तो तपाईँ अँगालो हाल्यो नि, चुम्मा गऱ्यो नि, त्यो तपाईँको ठाउँमा यो त हामी इन्टरभ्यूमा छौँ नि त अहिले, त्यही भएर क्या।
यस्तो हो, अब
कति वर्षको हुनुभयो अहिले खोल्नु मिल्छ?
म त 27मा हिँड्दैछु, खोल्न त कहाँ खोल्ने भन्छ
27मा। होइन यो कुरा खुलाउन मिल्छ भनेको त खोल्ने कुरा होइन।
त्यो भन्नु त 27मा हिँड्दैछु नि।
ए खोल्ने भनेपछि तपाईँ अलिक चमक चमक भइहाल्नुहुन्छ किन?
मान्छे च्याम्पियन छ नि त, ट्यालेन्ट छ नि त खोल्नलाई भनेपछि।
होइन, मेरो बानी नै चञ्चलै छ त, चमक चमक के भन्छ
खोल्ने भन्यो भने खोल्दिनँ कि।
होइन, यो क्यामेराम्यान गरेर ठाडो पारेर खोल्नुहुन्छ भन्छ, खालि काम छैन क्या यार।
तिमीले त मेरो माया पच्नु पऱ्यो नि, बुझ्नु पऱ्यो नि यार।
यहाँ हात चाहिँ नहाल्ने म्याकुरी, यहाँ राख, चुप्ला राख्ने
तिमीलाई जति सायद माया मैले जति माया सायद तिमीलाई अरू कसैले पनि गर्दैन, त्यो यदि कुरो याद राख होइन।
तपाईँको गाला त चढाम चढाम पड्क्यो त यार, के
मेरो गाला अब पड्किन्छ, पड्किन्छ पड्किन्छ, जसले पनि गाला पड्किन्छ, पड्काउनु त होइन। अहिले चाहिँ अब यो आफूले माया गरेको मान्छेले गाला पड्काउँदा केही जस्तो पनि लाग्दैन कि मलाई चाहिँ।
भनेपछि तपाईँलाई
ए छोडिदिएको मैले यत्तिकै, नभए त अरू जस्तो भए भए कहाँ छोड्छ त मैले।
हो र।
आफ्नो मान्छे हो नि त आफ्नो।
नगर्ने म्याकुरी, मेरो बोयफ्रेन्ड रिसाउला यार, कतै कतै हुनसक्छ बोयफ्रेन्ड पनि होइन।
कहाँ तिम्रो बोयफ्रेन्ड कहाँ छ ल भन त, तिम्रो बोयफ्रेन्ड देखाउन मलाई।
ए जुनाले त फल अहिले समय छ नि, जुनाले त पहिला इन्द्रले ऊ अँगालो हालेछ भन्छ नि, त्यो भाग्यको कुरा होइन, त्यो अहिलेको क्लिप्सहरू काटेर राख्छ नि, यो अँगालो हाल्ने मुखले बरु जेसुकै बोला मतलब छैन, यो टच गर्ने काम चाहिँ नगर्नु।
हो र टच त भइन्छ यार, टच जब ऊ अहिले त टच भइरहेछ, यत्तिकै टच भइरहेछ।
भनेपछि उहाँको श्रीमती यस्तै व्यवहारले गर्दा भागेको छ है।
अनि
त्यस्तो होइन यार, कहाँ अब मेरो व्यवहार कहाँ यस्तो थियो त नि, पहिला यस्तो थिएन यार, यस्तो अहिले पनि थिएन छन त होइन। अब श्रीमती अनुसारले हो, अब त्यसकै अब बुद्धि, अब पहिला त बुद्धि बिग्रेर गयो होइन, यस्तो होइन कि अब यस्तै भन्नुपर्छ।
भनेपछि अब श्रीमतीले छोडेको उहाँ जतिको मान्छे पायो भने लाइफ चल्छ जस्तो लाग्छ।
जुन जतिको मान्छे भयो भने त आमामा के हो, म त अब पक्लाकै ढल्छ क्या हो, जुनासँग बिहे गर्न पायो भने चाहिँ हुन्थ्यो जस्तो लाग्छ।
म त यसलाई पायो भने यस्तो बुढा पायो भने दिनकै खसी पारिदिन्छ हम्मारी ख्याच ख्याच हानेर। अरूको पोइ के अरे अरूको स्वास्नी छोरछोरीले रुवाएर बिचल्ली पारेर अर्काको पोइ खोसेर रिलेसनसिपमा बसेर होइन मोज मस्ती गर्नु हुँदैन, अर्काको नराम्रो भलाइ कहिले पनि गर्नु हुँदैन, अरूको विषयमा नाना भाती कुरा काट्नु हुँदैन क्या। टाइम पास गर्नलाई हाँसे मजाक छाडा बोलेर दिन कटाउनलाई मजा हुन्छ, त्यो छाडा बोलेर के भयो त, कसको के बिग्रिन्छ र? अरूको कुरा काट्यो भने ए फलाना यस्तो रे त्यस्तो रे, त्यो झगडा पर्न सक्छ नि त, नराम्रो हुनसक्छ नि त।
छाडा बोल्न नि हुन्न नि त समाजमा, अलिकति मान्छेले
यस्तो हो, काम गरेको ठाउँमा छाडा पनि बोलिन्छ, टाढा पनि बोलिन्छ, त्यो केही फरक पर्दैन, ठाउँ अनुसार बोलिन्छ।
तर ठाउँ अनुसार बोलिन्छ।
बाटोमा बोल्दै हिँड्ने होइन, काम गर्दा दिन कट्दैन। अरूको कुरा काटेर दिन बिताउनु, फलाना यस्तो, फलानाको सासू यस्तो, बुहारी यस्तो, ए फलानाको छोरो यस्तो भनेर दिन कटाउनु भन्दा बरु टाइम पास गर्ने क्या। तपाईँ सङ्क्रान्ति कसरी मनाउनु भयो, कसरी युट्युब के भन्छ भोजन गर्नुभएको, बोयफ्रेन्ड छ कि छैन, चुम्बा र चट्टी खाइ खाएन भन्छ क्या।
तपाईँहरू बोल्ने मान्छे त्यस्तै हो नि त, तपाईँहरू यस्तो छाडा छाडा बोल्नुहुन्छ अनि सोध्ने मान्छे सोधिहाल्छ नि त।
सोध्ने मान्छे चाहिँ कस्तो ठाडो पारेर, तपाईँले ठाडो पारेर त मैले बोलेँ त।
अहिले सुरुमै तपाईँले ठाडो पारेर के यस्तो यस्तो भन्नुभयो, अनि तपाईँले
यो ठाडो नपारेर के तेर्सो पारेर त नि।
ठाडो।
पहिले राम्रो सिरियस कुराकानी गरेर त्यही सिरियस अनुसार हुन्छ नि त। तपाईँले पहिले अब ए यस्तो फुटाइदिन्छु हेन तेन भनेपछि सोध्ने मान्छे त्यस्तै सोध्ने हो नि त।
तपाईँको फुटाइदिन्छु भने नि, इन्द्राको फुटाइदिन्छु भने त
ए
अनि त्यो भन्नु भने क्यामेरा अगाडि यस्तो बोल्नु हुन्न भने तपाईँले सोच्नु पऱ्यो नि त्यो कुरा।
फुटाउने भन्दा नि त्यो अब नेगेटिभ सोच्नु हुँदैन नि, आँखाको गेडा पनि फुटाउन सक्छ, दाँत पनि फुटाउन सक्छ।
त्यही त हो, गेडाहरू धेरै प्रकारको छन् गेडाहरू। त्यही हो, किन हाँसे? गेडा धेरै प्रकारको हुन्छ त नि। ल किन हाँस्छ यार, कस्तो कहाँ फुट्छ यार, तिमीले फुटाएर फुटाउनु सक्छ त मेरो
फुटाइदिनु मलाई त्यहाँनिर।
यो म त हाँस उठ्यो।
गेडा। अब के के गेडा हुन्छ, गेडा हुन्छ नि अब जस्तो गेडाको अलि
हुन्छ।
यस्तो छाडा चाहिँ नबोलौँ है।
कहाँ त्यस्तो त्यो छाडा हो, त्यो नर्मल हो, त्यो कहाँ छाडा हो, त्यसलाई छाडा भन्न मिल्छ? गेडा भनेको एउटा गेडा हो क्या, गेडा त जे पनि हुन्छ। गेडा अब बोडी हुन्छ होइन, सिमीहरू हुन्छ, त्यसलाई गेडा भन्छ क्या। आलुलाई गेडा, आलु गेडा भन्छ होइन।
आलुको गेडा हुन्छ, स्कुलको गेडा हुन्छ, मुलाको गेडा हुन्छ। मुलाको गेडा नभए बिउ कसरी हुन्छ?
गेडा भन्दैमा अब गेडालाई चाहिँ त्यस्तो अब छाडा चाहिँ नभनिहालौँ होइन। अब गेडा त हरेक प्रकारको हुन्छन्, त्यही भन्नुपर्छ।
जस्तै तपाईँहरू
मान्छेहरू गेडा केरा भन्ने बित्तिकै नराम्रो सोच्छ क्या। आज पनि केराको भिडियो थियो, केरा भन्ने बित्तिकै त्यो लपडाको मान्छेहरू चाहिँ अलि हाँसिरहेको थियो क्या। अब वास्तविकै केरै फल्छ, त्यसको नाम केरा के चेन्ज गर्नु पर्यो? केरा पनि राख्ने रे, केराको नाम पनि लिन नआउने रे।
कतिको मनपर्छ तपाईँलाई?
म त खाँदिनँ केरा, एलर्जी हुन्छ।
हो र?
त्यसो भए गेडा चाहिँ मनपर्छ होला।
गेडा त आलुको गेडा बेलुका सागमा पनि मिसाउनु पर्यो,
ए
इस्कुसको गेडा पनि मिसाउनु पर्यो, अनि त्यो के भन्छ केराको पनि गेडा मिसाउनु पर्यो।
ए
गेडा भन्ने नराम्रो शब्द त होइन है।
ए ए हो र,
भनेपछि तपाईँलाई केरा देखेर एलर्जी हुन्छ?
केरा त म खाँदिनँ।
खान्छ होला कहिलेकाहीँ,
फालफुल मर्ने टर्न हुन्छ हाम्रो घरबेटीको केरा के पसल छ नि त, केरा ल्याइदिन्छ नखाने भने।
मन पर्दैन र।
अह
तपाईँको त केही समय अगाडि निकै एउटा भिडियो निकै भाइरल भएको थियो, तपाईँले बोले हो नि त होइन?
जिस्किँदा जिस्किँदा निस्क्यो त के गर्नु त, के के निस्क्यो निस्क्यो नि गेडा र गुडीमा आएको कि
के निस्क्यो त? तपाईँले त हेर्नु त धेरैले गाली पनि गरे जस्तो लाग्थ्यो है।
गरेर एउटा भुत्ला पनि झर्दैन
कहाँको भुत्ला झर्नुपर्ने हो?
टाउको क्या, एउटा झरेर सडो पलाउँछ नि।
ए
आफ्नो मन सफा हुनुपर्छ, जसले के गरे केही फरक पर्दैन।
अनि तपाईँ मलाई त सप्रेको वाला चाहिन्छ भन्नुहुन्छ, अनि फेरि यस्तै गाँठी गुठी चाहिँ आउनुहुन्छ त, अनि के हो त नि?
अनि सोध्ने मान्छे नि त्यत्रो कत्रो केटा चाहिन्छ भने सप्रेको चाहिन्छ भन्नु परेन, सोध्ने क्वेसन पनि त्यस्तै हुनु पऱ्यो नि।
अनि तपाईँ सप्रे चाहिन्छ भन्ने, अनि आउने बेला त फेरि पातलै आउनु भएको त। अनि
यो त अर्काको पोही बाटोमा भेटेर लिएर आएको नि, यो मेरो पोही होइन क्या,
भनेपछि अर्का कोही भयो नि, चलाउनु चल्छ,
चल्दैन नि। यो साथी हो मेरो, एकदम मिल्ने साथी हो।
साथी हो।
साथी होइन, साथीभन्दा माथिको हो।
यत्रो भन्छ म्याकतिर के को माथि तल नभने,
कहाँ त्यस्तो हान्छ यार, साथीभन्दा माथि हो भने कहाँ त्यस्तो भन्छ यार।
कहिलेबाट माथि माथि तल चाहिँ नभने इन्द्र फेरि
कहिलेबाट उहिलेदेखि क्या कस्तो दुख्यो यार यसले, कस्तो दुख्नेसम्म हाने।
हात चाहिँ नहाल्नु है, हात चाहिँ नहाल्नु है, हात चाहिँ नहाल्नु।
नाकसाक भाँचेर यत्रो खुँडी पारिदिन्छ नि थाहा हुन्छ।
बाजे नि त नाक घेराउल जत्रो बनाइदियो बरु।
हो भने घिरौल जत्रो भयो हो भने अलिकति चाहिने कुरो बोल्नुपर्छ नि।
तपाईँले त
चाहिने कुरा त बोलिरहेको छ त यार।
साथी हो, पहिला एउटा सिरियलमा काम गर्ने सँगै भेटेको, त्यसपछि आएर घरबाट आउँछ अरे, मैले उता सुट भइरहेको थियो, अनि बोला बोलै गर्छ के गर्ने नि, यो ठाडो पार्न बोलाएर छ।
अब
के ठाडो पऱ्यो, केही ठाडो परेन।
यो क्यामेराको डन्डी हो,
ए तपाईँ नि यस्तो डबल मिनिङ कुरा नबोल्नु, हामी सोझो मान्छे। अनि
अनि क्यामेराको गेडै डबल मिनिङ छ त यहाँ हेर्नु त, गेडा कति डबल खट्यो,
कतिवटा रहेछ त क्यामेरा गेडा, फेरि कतिवटा रहेछ त्यहाँ?
अनि अब डोरी नै डबल लगाएको छ त
भनेपछि तपाईँलाई उहाँ जस्तोले हुँदैन।
हुँदैन नि। यस्तो हो, अब तपाईँले सोध्नु भने कत्रो साइजको केटा होइन ठुलो सबरेको भने मान्छेको मन सफा हुनुपर्छ क्या, मान्छेको रूपसँग बिहे गर्ने होइन नि, मान्छेको मनसँग के अरे व्यवहारसँग सम्बन्ध हुनु पऱ्यो नि।
तपाईँले त्यही भन्नु पर्ने त नि, किन सप्रेको घतरङ्गै चाहिन्छ, विकास चाहिन्छ भने त।
कहिलेकाहीँ त हाँसी मजाक गर्नु छ, मरेर के लानु छ र, उतानो परेपछि सिधै सिद्धियो।
हाँस उतान पछि सिद्धियो।
अनि बोल्छ त मरे मान्छे, मरे मान्छे उतान त परेको मर्छ नि, यस्तो तमक्क परेर।
हो। जस्तै तपाईँको हामीले अस्ति भिडियो कमेन्ट हेरेको, तपाईँले अविवाहित भन्दाखेरि कसैले विश्वास गरेनन् क्या, यसलाई त श्रीमानले छोडिसक्यो, दुइटा नै श्रीमानले छोड्यो होला भन्ने यस्तो कमेन्टहरू देखेको थियौँ कि हामीले। खास के हो कुरो?
अब त्यो मान्छेले भने भन्नुहोस् न त, मेरो घरमा मेरो गाउँमा अविवाहित भनेर थाहा छ त, अरूले आफू खुट्टा दह्रो छ भने नि जसुकै हल्ला नि केही फरक पर्दैन।
हो
एउटा पिपलको रुख, म चाहिँ के भन्छ नि, एउटा पिपलको रुख जरा सही ठाउँमा गाडेर बसेको छ भने जति हावा आएन हल्ला नि केही फरक पर्दैन, पात झर्ला त्यो रुख ढल्न सक्दैन है। तर म आफू सही ठाउँमा छु, मेरो घर फ्यामिलीसँग म एकदम मिलेर एकदम मेरो घर फ्यामिलीले कस्तो छ भने राम्रोसँग थाहा छ नि, दुनियाँलाई के को चासो भएर मलाई मतलब छैन नि त, आफू राम्रो हुनु पऱ्यो कि सबभन्दा।
उता घर परिवार थाहा नदिई काठमाडौँ सुटुक्क बिहाएर बस्नु भएको कि?
छैन छैन, मेरो त बिहे गरेर भने मसँग केटै पट्टिँदैन होला लगभग।
म छु त यार।
मेरो मम्मी आउनुहुन्छ, दाइ आउनुहुन्छ, महिना दुईचोटि तिनचोटि, त्यस्तो छैन क्या।
किनकि हाँसे मजा गर्नुपर्छ, टाइम पास गर्नुपर्छ, अर्को कुरा काट्नु हुँदैन। हाँसे मजा गरेर दिन कटाएर आफ्नो मेहनत गरेर खानालाई मजा हुन्छ। अरूको पोइ के अरे अरूको स्वास्नी छोरछोरीले रुवाएर बिचल्ली पारेर अर्काको पोइ खोसेर रिलेसनसिपमा बसेर होइन मोजमस्ती गर्नु हुँदैन। अर्काको नराम्रो भलाइ कहिले पनि गर्नु हुँदैन। अरूको विषयमा नाना भाती कुरा काट्नु हुँदैन क्या। टाइम पास गर्नलाई हाँसे मजाक छाडा बोलेर दिन कटाउनलाई मजा हुन्छ। त्यो छाडा बोलेर के भयो त, कसको के बिग्रिन्छ र? अरूको कुरा काट्यो भने ए फलाना यस्तो रे त्यस्तो रे, त्यो झगडा पर्न सक्छ नि त, नराम्रो हुनसक्छ नि त।
छाडा बोल्न नि हुन्न नि त समाजमा, अलिकति मान्छेले
यस्तो हो, काम गरेको ठाउँमा छाडा पनि बोलिन्छ, टाढा पनि बोलिन्छ, त्यो केही फरक पर्दैन, ठाउँ अनुसार बोलिन्छ।
ठाउँ अनुसार बोलिन्छ।
बाटोमा बोल्दै हिँड्ने नि होइन, काम गर्दा दिन गर्दैन। अरूको कुरा काटेर दिन बिताउनु, फलाना यस्तो, फलानाको सासू यस्तो, बुहारी यस्तो, ए फलानाको छोरो यस्तो भनेर दिन कटाउनु भन्दा बरु टाइम पास गर्ने क्या, मलाई त्यही लाग्छ।
ए उहाँको अनि जस्तै उहाँ नि श्रीमतीले छोडेको एउटा पीडित मान्छे होइन, तपाईँले साथ दिन लाग्नु भएको छ अरे भन्ने कुरा सुनिरहेको थिएँ हामीले, के कुरो कति साँचो यो कुरा
खै साथ त यसले कसलाई दिन्छ, दिन केही केटी फेरेर हिँड्छ घारी घारी, कसलाई दिने, मलाई विश्वास लाग्दैन।
हो?
होइन कहाँ केटी फेरि फेरि हिँड्छ यार, मैले उसले नै माया गर्छु त, कहाँ उसले कहाँ देख्छ यार मैले उसले माया गरेको।
मलाई माया गर्छ, माया त मलाई हजारौँले गर्छ होला, तर प्राइभेट माया चाहिँ अहिलेसम्म छैन है मेरो।
मैले यसरी यार प्राइभेट माया गरेर लिएर आएको यार, तिमीलाई कहाँ त्यस्तो तिमीलाई छुन्न हुने हो र?
नछोए म्याकुरी, अर्का पोइहरू नछो, यहाँ राख हात चाहिँ म्याकुरी, छुन चाहिँ पाइँदैन ल,
जस्तो तिमीलाई छुन मिल्छ यार, कस्तो त्यस्तो नभन न यार।
ए हात चाहिँ नहालौँ है, हात चाहिँ नहालौँ है,
यहाँ बस।
एकछिन एकछिन
तिमीलाई माया नगरेको भए मैले ल्याउँछ, यहाँ ल्याउँछ
नगरौँ, त्यो जबरजस्ती नगरौँ है यहाँ,
त्यस्तो होइन, माया कुरा होइन,
कहाँ जबरजस्ती हो त? अनि त्यो के अरे साथी हो कि साथीभन्दा
यो हात चाहिँ हालौँ होइन,
यस्तो त्यो जबरजस्ती नगरौँ है, जबरजस्ती नगरौँ।
साथी होइन, यस्तो माया त सबैले गर्छ।
जबरजस्ती मायामा जबरजस्ती हुन्छ त, मायामा जबरजस्ती हुन्छ। मैले के जबरजस्ती गरेको छु त?
अनि त्यो यस्तो तपाईँ अँगालो हाल्यो नि चुम्मा गऱ्यो नि त तपाईँको ठाउँमा, यो त हामी इन्टरभ्यूमा छौँ नि त अहिले, त्यही भएर क्या
यस्तो हो अब
त्यही त जब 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 अँगालो हेर्दा हाल्दा के हुन्छ त अनि? ए कस्तो दुख्यो यार, जब अँगालो हाल्दा के हुन्छ त अनि?
देखा अँगालो म्याकुरी हाल्दा हाल्दा कस्तो हुँदो रहेछ।
भेट्नु पनि त झापड हो।
मजा आउँछ अब त्यही त हो नि।
ल आइज फेरि एकचोटि मजा एकचोटि आइज ल।
नहान्ने यार मलाई यार, कस्तो दुख्छ कि तिमीलाई त यार मेरो माया पनि लाग्दैन, मैले यति धेरै माया गर्छु कि होइन, तिमीले त मेरो माया पच्नु पऱ्यो नि, बुझ्नु पऱ्यो नि यार।
माया त सबैले राख्छ, मलाई माया यहाँ हात चाहिँ नहाल्ने म्याकुरी, यहाँ राख, चुप्ला राख्ने
तिमीलाई जति सायद माया मैले जति माया सायद तिमीलाई अरू कसैले पनि गर्दैन, त्यो यति कुरो याद राख होइन।
तपाईँको गाला त चढाम चढाम पड्क्यो त यार, के हो यार?
मेरो गाला अब पड्किन्छ पड्किन्छ पड्किन्छ, जसले पनि गाला पड्किन्छ पड्काउनु त होइन। अहिले चाहिँ अब यो आफूले माया गरेको मान्छेले गाला पड्काउँदा केही जस्तो पनि लाग्दैन कि मलाई चाहिँ।
भनेपछि तपाईँलाई
ए छोडिदिएको मैले यत्तिकै, नभए त अरू जस्तो भए भए कहाँ छोड्छ त मैले, आफ्नो मान्छे होइन त आफ्नो।
हो र
नगर्ने म्याकुरी। मेरो बोयफ्रेन्ड रिसाउला यार, कतै कतै हुनसक्छ बोयफ्रेन्ड पनि होइन।
कहाँ तिम्रो बोयफ्रेन्ड कहाँ छ ल भन त, तिम्रो बोयफ्रेन्ड देखाउनु मलाई।
ए जुनाले त फल अहिले समय छ नि, जुनाले त पहिला इन्द्रले ऊ अँगालो हालेछ भन्छ नि, त्यो भाग्यको कुरा होइन। त्यो अहिलेको क्लिप्सहरू काटेर राख्छ नि, यो अँगालो हाल्ने मुखले बरु जेसुकै बोला मतलब छैन, यो टच गर्ने काम चाहिँ नगर्नु।
हो र टच त भइन्छ यार, टच जब ऊ अहिले त टच भइरहेछ, यतिकै टच भइरहेछ।
भनेपछि उहाँको श्रीमती यस्तै व्यवहारले गर्दा भागेको छ है।
अनि
त्यस्तो होइन यार, कहाँ अब मेरो व्यवहार कहाँ यस्तो थियो त नि, पहिला यस्तो थिएन यार, यस्तो अहिले पनि थिएन छन त होइन। अब श्रीमती अनुसारले हो, अब त्यसकै अब बुद्धि अब पहिला त बुद्धि बिग्रेर गयो होइन, यस्तो होइन कि अब यस्तै भन्नुपर्छ।
भनेपछि अब श्रीमतीले छोडेको उहाँ जतिको मान्छे पायो भने लाइफ चल्छ जस्तो लाग्छ।
जुना जतिको मान्छे भयो भने त आमामा के हो, म त अब पक्लाकै ढल्छ क्या हो, जुनासँग बिहे गर्न पायो भने चाहिँ हुन्थ्यो जस्तो लाग्छ।
म त यसलाई पायो भने यस्तो बुढा पायो भने दिनकै खसी पारिदिन्छु हम्मारी ख्याच ख्याच हानेर
हो र कहाँ मलाई खसी पारिदिने हो र?
यस्तो बोका बुढालाई त।
अनि खसी भएपछि त अनि गाह्रो हुन्छ नि त तिमीसँग बस्नलाई पनि।
अनि दिनकै घरि बिहे गरेर देखाउँछ, घरि दुनियाँ केटीहरूसँग घारी घारी सुत्दै हिँड्छ, यस्तो बुढा बनाएर हुन्छ।
अनि मैले घारी घारी गएर बिहे गरेको, अनि घारी घारी गएर सुत्दै हिँडेको, तिमीले देखाएको छ र प्रुफ छ यहाँ देखाउन नि, छ भने त देखाउनु त नि।
जहिले फेसबुकमा स्टाइल त्यही हाल्छ।
के हाल्छ मैले त्यस्तो कस्तो
अनि त्यस्तो एउटा माया भनेपछि त होइन जेसुकै होस् त्यो, तर यो टच गरेर दुनियाँ केटी लिएर हिँड्नु राम्रो होइन। त्यही भएर बुढीले छोडेर गयो होला माया फेरि मर।
हो, त्यही भएर होला। कहाँ त्यस्तो यार, त्यस्तो थिएन नि त म त। अब तिमी नै हो मेरो जीवनसाथी,
फेरि हात चाहिँ नगर, फुर फुट्ने गरेर हाल्छु नि म त फेरि त।
मेरो जीवनसाथी भनेको तिमी नै हो कि तिमीलाई बाहेक म अरू कसले चाहिँ माया गर्छ यार? तिमी कस्तो खालको मान्छे, माया नबुझ्ने खालको रहेछ, थट यस्तो पनि हुन्छ।
त्यो ब्याटको बोका पो जता जता पार्टी देख्यो उत उत गर्दै जान्छ, यो पनि त्यस्तै छ।
तिमीले सोचे होला म ब्याटको बोका भन्ने सोचे होला होइन, म कहाँ त्यस्तो ब्याटको बोका जस्तो छ त यार, म त्यस्तो छैन नि।
भनेपछि तपाईँले त धेरैको फुटाइदिनु भयो क्या
फुटाइदिन ठाउँमा पऱ्यो भने कुनै बेला फुटाउनु पनि पर्छ।
हो बेर छैन,
है? तपाईँले त्यही भएर नि केटा कोही केटाले तपाईँलाई बिहे नगरे जस्तो लाग्छ
बिहा गर्ने आफ्नो दिन लगन आउनुपर्छ है, मान्छे मर्ने दिन र लगनको दिन कसैले थाहा हुँदैन
हो। तपाईँले यसरी फुटाइदिन्छु भन्नुहुँदो रहेछ नि, डरले कहाँ बिहे गर्छ नि त।
बेर छैन,
होला। थुरथुर काम हाल
अरूको फुटाउन सक्छ होला तर मेरो हतपत सकिन्न किन होइन,
तपाईँको के फलामको
फलामको हुनुपर्छ भन्ने छैन।
के
यसले मलाई मेरो फुटाउन सक्नु पऱ्यो नि, मलाई मेरो
ऋषि धमलाको जस्तो हो क्या काजु खाँदै तर
काजु खाएर तगडा नभएर अनि के खानु त, अब काजु खानुपर्छ टाइम टाइममा, टाइम मिलाएर होइन, अब बलियो हुनु पऱ्यो नि त होइन, त्यही भएर त फुटाउन सक्दैन भने त मैले त।
के ट्राई गरेँ कि?
खोइ मलाई रिस उठ्नुपर्छ, म रिस उठ्नुपर्छ नि, आफू जस्तो केटा त 10 दिन 10 जना जति त पछार्न सक्छु, त कस्तो बोलाउँछ।
सक्छ भने बरु फुटाइदिएँ, अहिले अहिले फुटाइदिएँ, सक्छ भने अहिले नै पछारेर गए नि हुन्छ।
अरे के पछार्न अर्काको कति दुःख गरेर पा होला आमा बाउ र आमा मिलेर।
अब माया त रहेछ नि त, माया रहेछ नि त। अनि अब
माया त सबैले हुनुपर्छ, नेपाली भएपछि नेपालको सबै मान्छेले माया गर्नुपर्छ, मानवता भएपछि।
है त्यस्तो है,
प्राइभेट माया चाहिँ गर्दिनँ म कसैले पनि।
प्राइभेटमा मलाई गर्दैन र?
अह
ओहो, नभए त्यत्रो टाढोदेखि किन के हेर्न आएको त अनि यहाँसम्म?
किन बोला त नि,
मैले बोलाएको र?
तपाईँलाई कस्तो लाग्छ उहाँ?
उहाँ त राम्रै हुनुहुन्छ, सबै राम्रै छ, तर जे भए पनि यो के भन्छ हाँसी मजाको उहाँको ठाउँमा राम्रो हुनुहुन्छ, मेरो ठाउँमा आफै छु है, के भन्ने।
भनेपछि उहाँ जतिको तपाईँको लाइफ पार्टनर पऱ्यो भने के जिन्दगी कटाउन सकेला नसकेला?
खोइ त्यो भाग्य कुरा हो है, भोलि बिहे गरेर दुई दिनमै डिभोर्स गर्ने पनि सक्छ, आफ्नो आफ्नो भाग्य लेखनको भाग जे जे भोग्छ त्यो त्यो जानुपर्ने छ क्या। सोचेको त धेरै हुन्छ नि।